खबरहरू सबैभन्दा पहिला पाउनको निम्ति हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। खोजखबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। विमल गुरुङ, रोशन गिरी र मुकुल रोय विरुद्ध पहाडभरि भए पोष्टरिङ। विमल गुरुङ पहाड आउँदा सोचेर आउनुपर्ने चेताउनी। पोष्टरिङ विरुद्ध विमल गुरुङले भोइस क्लिप पठाएर दिए जवाब, भने म आउँछु भन्दैमा यति भयभीत म आए के हुन्छ होला। अनि जीटीएद्वारा लोवर बोङबस्तीमा सडकको शिलान्यास। जीटीए उपाध्यक्ष अनीत थापाले भने हामी भाषणमा होइन काममा गर्छौं विश्वास। भाजपाका पश्चिम बङ्गाल राज्यका लोकसभा चुनाव समितिका संयोजक मुकुल रोयले विमल गुरुङको पक्षमा बयान दिने बित्तिकै आज दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा विमल गुरुङ, रोशन गिरी अनि मुकुल रोय विरुद्ध पोष्टरिङ गरिएको छ। जनताको नाममा टालिएको उक्त पोस्टरमा विमल गुरुङ पहाड आउँदा राम्ररी सोचेर आउनुपर्ने चेताउनी दिएको छ। आज दिनभरि नै दार्जिलिङ, खरसाङ, कालेबुङतिर मुकुल रोय, विमल गुरुङ अनि रोशन गिरी चर्चामा रहे। कारण थियो जनताको नाममा टाँसिएको पोस्टर। पोस्टर टाँसिनुको कारण थियो भाजपाका पश्चिम बङ्गाल राज्यका लोकसभा चुनाव समितिका संयोजक मुकुल रोयले विमल गुरुङको पक्षमा दिएको बयान। एउटै मुद्दा लागेका विमल गुरुङ भूमिगत रहेको अनि विनय तामाङ खुल्ला हिँडिरहेको भन्दै मुकुल रोयले बङ्गालको कानुनको विरोध गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई जनताले जवाब दिने बताएका थिए। यसैको फलस्वरूप आज विमल गुरुङ, रोशन गिरी अनि मुकुल रोयको विरोधमा पहाडका विभिन्न ठाउँहरूमा जनताको नाममा पोष्टरिङ भएको छ। पोस्टरमा मुकुल रोय मुर्दाबाद, साथै जनतालाई अलपत्र पारेर भाग्ने विमल गुरुङ र रोशन गिरी मुर्दाबाद, विमल गुरुङ र रोशन गिरी पहाड पस्न अघि आफ्नो सुरक्षा आफै गरेर आओस्, पहाड चढ्नु अघि राम्रो सोच्नु जस्ता धम्कीपूर्ण कुराहरू लेखिएको छ। उक्त पोस्टर यता कालेबुङमा पनि आज देखा परेको छ। जनताको नाममा टालिएको उक्त पोस्टर कसले टालेका हुन् भन्ने कुरा स्पष्ट छैन। पोस्टर टाँस्नेहरूलाई आज विमल गुरुङले एउटा भोइस क्लिप पठाएर जवाब दिएका छन्। गुरुङले आफू पहाड आउँछु भन्ने बित्तिकै विनय तामाङहरू भयभीत बनेर पोस्टरिङ गरेको आरोप लगाएका छन्। विमल गुरुङ, रोशन गिरी अनि मुकुल रोयको विरोधमा आज धम्कीपूर्ण पोस्टर देखा पर्ने बित्तिकै गोजमुमो अध्यक्ष विमल गुरुङले यसको जवाब दिएका छन्। गुरुङले भोइस क्लिप पठाएर आफ्नो जवाबमा आफू पहाड आउने खबरको कारण विनय तामाङहरू बिथोलिएर जनताको नाममा पोस्टरिङ गरेको आरोप लगाएका छन्। उनले आफू आउने कुराको विज्ञापन गरेर जनतालाई शुभ खबर दिएकोमा पोस्टर टाँस्नेहरूप्रति आभार पनि प्रकट गरेका छन्। उनले पोस्टरिङ गर्ने जीटीए 2 र विनय तामाङ अनित थापाहरू नै रहेको किटान गरेका छन्। गुरुङले आफ्नो मुद्दा सर्वोच्च न्यायालयमा चलिरहेको अनि कानुनकै दायराभित्र बसेर मुद्दा खेपिरहेको भन्दै विमल गुरुङ निस्किने डरले विनय तामाङहरूको सातो उडेको बताएका छन्।
पोस्टर टालेर जुन प्रकारको विज्ञापन गरिदिँदैछ हाम्रो लागि अघि, यो एकदमै धन्यवाद छ जसले पोस्टर टाल्यो, जसले पोस्टर लेख्यो अघि म अनि मुकुल रोयको विषयहरूमा अघि एकदमै मलाई खुसी लाग्यो, किनभने ब्रोडकास्ट गरिदिएको हो नि, एडभर्टाइज गरिदिएको हो। यसको लागि अब हामीलाई हाम्रो पक्षकोहरूलाई त पोस्टर टाल्नु दिँदैन, अनि हाम्रो नाममा अब पोस्टर टाल्यो भने पुलिसले पक्रिने इत्यादि कुराहरू सबै नै अब भइरहेछ। र अब जीटीए टूले नै अब पोस्टिङ टालेर पोस्टिङ लेखेर जुन प्रकारको हाम्रो एउटा एडभर्टाइज गरिदिन्छ र ब्रोडकास्ट गरिदिन्छ भने एकदमै खुसी लाग्यो। जसले लेखेको छ, जसले टालेको छ त्यसलाई धन्यवाद छ मेरोबाट। अनि अब एउटा पोस्टर टाल्दाखेरि त अब जुन एउटा विज्ञापन जाँदाखेरि त अब यति डरलाग्दो यिनीहरूलाई अब डर हुँदो रहेछ है, पिरमार्ग हुँदो रहेछ। एक दिन त्यहाँनिर अब प्र्याक्टिकली नै एउटा फिजिकली नै म त्यहाँ इन्भल्भ आएपछि यिनीहरूको के कस्तो हुन्छ भन्ने दिनहरू चाहिँ समयहरू चाहिँ त्यति बेला नै चाल पाउँछ हगि। किनभने खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन हगि। हामीले कुनै प्रकारको नराम्रो काम गरेका छैनौँ, हामीले राम्रै काम गरेर अगाडि बढेका छौँ। जाति उन्मुक्तिको लागि आज लडाइँ लड्दैछौँ। जाति उन्मुक्तिको लागि लडाइँ लड्दाखेरि आज हामीले त्यसै लडेको होइनौँ, हामी भात खानु र गोजी भर्नुलाई राजनीति गरेको होइनौँ।
अनि कसैलाई मारेर राजनीति गरेको छैनौँ। यहाँ पोस्टरिङमा लेखेको रहेछ मदन तामाङ हत्याकाण्डमा इन्भल्भ भएको व्यक्तिहरू हगि, अनि त्यहाँ जेएनएललाई पोस्टर गरेको जस्तो देखाएको छ, तर यो जेएनएलले पोस्टर गरेको होइन। हामीलाई थाहा छ कि यो जीटी टूले नै विनय र अनितले नै गर्नु लगाएको थाहा छ हामीलाई। र समय आउँछ, जुन प्रकारले आज पोस्टिङ गरेर हामीलाई नराम्रो नराम्रो कुराहरू राख्ने कुरा भइरहेछ, एक दिन समय आउँछ। किनभने उनीहरूसँगै मदन तामाङ हत्याकाण्डमा इन्भल्भ हुने केटाहरू त उनीहरूसँगै हिँडिरहेछ, डुलिरहेछ। अनि त्यहाँको सब डिभिजन प्रेसिडेन्टहरू भएर, समष्टि प्रेसिडेन्टहरू भएर बसिरहेछ। अनि मदन तामाङ हत्याकाण्डमा कसले मार्यो, कसले निर्देश दियो, कसले बतायो, कसले के गर्यो भन्ने कुरा त सबै उनीहरूको गुटलाई नै सोद्धा हुन्छ त। अन्त त्यही वरिपरि छ त। विमल गुरुङलाई त आज सोध्ने कुरै छ नि, मैले निर्देश दिएको छु भने मलाई पक्का भन्नुहोस् कति बेला मैले निर्देश दिएको छु, टाइम टेबलदेखि लिएर मेरो रेकर्डहरू जम्मै मलाई प्रस्तुत गरोस्, म त्यसको लागि म हाजिर हुन्छु। म एकदमै त्यसको लागि फाँसी चढ्नुलाई पनि रेडी छु। मैले भनेको हो, मैले सिबिआई त्यसै मागेको होइन, मैले मागेको हो सिबिआई, अरूले मागेको होइन, मैले मागेको। म औधामा हुँदाखेरि मैले सिबिआई मागेको हो। त्यसले गर्दाखेरि आज जुन जुन मान्छेहरू इन्भल्भ छ, जुन जुन मान्छे त्यसमा लिप्त थियो, त्यो मान्छेहरू चाहिँ जीटीए टूमै छ। त्यो व्यक्तिहरूलाई अब समयमा हुन्छ नि, अहिले होइन, समयमा जो चाहिँ अब सिबिआईले दण्ड दिन्छ त्यति बेला चाहिँ अब त्यो वरिपरिको मान्छेहरू को को जान्छ त्यो त समयले नै बताउँछ नि। अलिक दिन अब ढिलो छिटो मात्र हो। अहिले त निकै कराउँदैछ, चिच्याउँदैछ, किनभने मैले नै सुप्रिम कोर्टबाट केस गरेर आज मैले त्यहाँनिर भिडियो कन्फरेन्सको कुरा गरेर मैले त्यहाँ लिएको थिएँ। त्यसले गर्दाखेरि आज चाहिँ ठुल्ठुलो कुरा गरेर आज भन्दैछ कि मदन तामाङ हत्याकाण्डमा इन्भल्भ हुने व्यक्तिहरू चाहिँ आज यसरी के अरे बाहिर बसेर यस्तो प्रकारले गरेर यिनीहरूलाई एकदमै त्यो केही गर्नुपर्छ भन्ने कुराहरू लाग्दछ। हामी त भन्छौँ एकदमै मलाई मदन तामाङ हत्याकाण्डमा फाँसीमा चढाउँछ भने चढाओस्, तर म त्यसमा केही एकदम एउटा सीता पनि म त्यसमा इन्भल्भ छुइनँ। त्यसले गर्दा म चाहन्छु जसले पनि पोस्टर टालेको छ, जसले पनि पोस्टर टालेर हाम्रो ब्रोडकास्ट गरिदिएको छ, हामीलाई एकदमै एकदमै दार्जिलिङमा सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीको अगाडि विमल गुरुङको नाममा पोस्टर भएको रहेछ भन्ने चाहिँ एउटा मनमा पोस्ट छ अनि उहाँहरूले याद गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ धन्यवाद भाइ, एकदमै त्यो पोस्टर लेख्ने र पोस्टर टाल्नेलाई चाहिँ धन्यवाद मेरोबाट।
जीटीए उपाध्यक्ष अनीत थापाको बाहुलीबाट आज कालेबुङको लोवर बोङबस्तीमा 3 किलोमिटर लामो सडकको शिलान्यास गरिएको छ। 3 करोड 53 लाख रुपियाँको लागतमा निर्माण हुन लागेको सडक निर्माणले क्षेत्रका लगभग 300 परिवार लाभान्वित हुनेछन्। जीटीए उपाध्यक्ष अनीत थापाको बाहुलीबाट बोङबस्तीमा सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको लोवर बोङबस्ती भण्डारी गाउँदेखि चोकपुर टारी गाउँसम्मको 3.50 किलोमिटरको सडकको शिलान्यास आज हिन्दू धर्म परम्परा अनुसार पूजा अर्चनापछि आरम्भ गरियो। 3 करोड 53 लाख रुपियाँको लागतमा निर्माण हुन लागेको उक्त सडकको काम ठेकेदार रुदेन लेप्चाले गर्नेछन् भने उक्त सडक निर्माणले क्षेत्रका लगभग 300 परिवार लाभान्वित हुनेछन्। आज शिलान्यास कार्यक्रममा जीटीए उपाध्यक्ष अनीत थापा, जीटीए सदस्य सञ्चवीर सुब्बा, मोर्चा जिल्ला समितिका प्रवक्ता भुवन पी खनाल, अभियन्ता योगेश प्रधान साथै गोजमुमो कार्यकर्ताहरू एवं क्षेत्रवासीको उपस्थिति थियो। पार्टी प्रवक्ता भुवन खनाल अनुसार उक्त सडक निर्माण कार्य 6 महिनाभित्र पूरा गर्ने सोच रहेको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा आजबाट यो आरआइडिएफको एउटा ठुलो प्रोजेक्ट हामी 35 नम्बर समष्टि अन्तर्गत तल्लो बमबस्ती गैरीगाउँ भण्डारी गाउँदेखि चोकपुरसम्म, चोकपुर टारी गाउँसम्म जोडिने लगभग 3.50 किलोमिटर यो आजदेखि हामी काम सुरु गर्दैछौँ। यो शिलान्यास समारोह आज सम्पन्न हुन गइरहेको छ र विशेष गरेर यो 3 करोड 53 लाखको लागतमा यो परियोजना पूर्ण हुनेछ र यसको निम्ति एजेन्सीको रूपमा हाम्रो रुदेन लेप्चा, रुदेन सादा हुनुहुन्छ र यसको काम आजबाटै सुरु हुन गइरहेको छ भने आजका समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय उपाध्यक्ष अनीत थापाज्यू, उहाँको बाहुलीबाट यहाँ भूमि पूजन हुनेछ र उहाँकै बाहुलीबाट यो कामको शुभारम्भ भएपछि यो काम 6 महिनाभित्रमा पुरा गर्ने एउटा सोच हाम्रो रहेको छ। एजेन्सीले एउटा उहाँको टार्गेट छ कि 6 महिनाभित्रमा यो काम पुरा गर्ने भन्ने र विशेष गरेर यो कार्यलाई सबलीभूत तुल्याउनको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनीत थापाज्यू, प्रिन्सिपल सेक्रेटरी साहब, सेक्रेटरी साहब लगायत विभागीय अधिकारीहरू, कार्यकारी अभियन्ता योगेश प्रधानज्यू, हाम्रो बिओए मेम्बर सञ्चवीर सुब्बाज्यूको उहाँहरूको पहल छ, उहाँहरूको कोसिस छ, उहाँहरूले कोसिस गर्नुभयो, कोसिसको प्रतिफल नै आज यो सडक निर्माण हुन गइरहेको छ। र एक वर्ष अगाडि, आजभन्दा ठिक एक वर्ष अगाडि मैले राजनीतिमा प्रवेश गरेँ यो क्षेत्रबाट र राजनीतिमा प्रवेश गर्दा यो क्षेत्र, यही बेल्टको नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी धेरैभन्दा धेरै सङ्ख्यामा म कहाँ आएर उहाँले सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो र उहाँहरूले एउटा इच्छा राख्नु भएको थियो यो क्षेत्रमा चाहिँ सडक बनिनुपर्छ भन्ने र एउटा मेरो कमिटमेन्ट थियो यो क्षेत्रमा बाटो बनाइदिन्छु भन्ने र त्यो कमिटमेन्ट चाहिँ आज पुरा भएको छ। एउटा हेल्थ सेन्टरदेखि अमलेसम्म जाने सडक मेरो एउटा प्रतिबद्धता थियो, त्यो पुरा भयो। केही दिन अगाडि शिलान्यास भयो। गणेश उच्च विद्यालय निर्माण गर्ने सपना थियो, त्यो पनि पुरा भयो, निर्माण भइरहेको छ र यो सडक पनि आजदेखि शिलान्यास भएर काम सुरु भएपछि चाहिँ हाम्रो एउटा जुन प्रतिबद्धता थियो, जुन कमिटमेन्ट थियो, हामीले जुन काम गर्छौँ भनेर भनेका थियौँ, त्यो चाहिँ हामीले यो क्षेत्रको मानिसहरूको हितको निम्ति चाहिँ आजबाट सुरु गरेका छौँ। र उपाध्यक्षले यो क्षेत्रमा दुईचोटि, योसँग दुईचोटि भ्रमण गर्नुभयो र उहाँको भ्रमणको प्रतिफल नै यसरी यो क्षेत्रमा विकासको कार्यहरू अघि बढ्न सकेकोमा हामी जीटीएका सम्माननीय अध्यक्ष, उपाध्यक्ष लगायत प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी सबै पदाधिकारीहरूप्रति विशेष विशेष आभार व्यक्त गर्छौँ।
अर्कोतिर सडक शिलान्याससितै बोङबस्ती सामुदायिक भवनमा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न भएको थियो, जसमा जीटीए उपाध्यक्ष अनीत थापाले सम्बोधन गर्दै आफूहरू भाषणमा होइन काममा विश्वास राख्ने भन्दै विकास क्रम क्रमिक रूपमा आवश्यकता अनुसार गर्ने बताएका छन्।
क्षेत्रले हामीलाई जब दुःखको घडीमा यस क्षेत्रबाट भुवन भाइले हामीलाई हाम्रो सोचलाई सुरुमा साथ दिँदै र यो गाउँकोहरूले पनि त्यति बेला भुवन भाइलाई साथ दिँदै आएको थियो। त्यति बेला यो गाउँमा एउटा कमिटमेन्ट गरिदिएको थियो भुवन भाइले हामीलाई यस्तो यस्तो गरिदिनुपर्छ भनेर, हामीले हुन्छ भाइ हामी हेरिदिन्छौँ भनेर। अनि त्यस कमिटमेन्टको फुलफिल आज भएको छ। तपाईँहरूको यो दीर्घकालीन डिमान्ड यो बाटोको काम आज शिलान्यास भएको छ। सायद यो वर्क अर्डर पनि भइसक्यो होला, इन्जिनियरहरूलाई थाहा छ र अब छिटो नै सुरु हुन्छ। अनि काम भनेको हेर्नुहोस् हुँदै जान्छ, विकास एकैचोटि हुँदैन। अनि विकासले मात्रै सबै कुरो समाधान पनि हुँदैन। अनि मेरो ह्याबिट छ, म साह्रै लामो बोल्दिनँ। हेर्नुहोस्, किनभने यो भाषण 86 सालदेखि मान्छे तपाईँहरूले सुन्दै आएको, त्यहाँ 86 सालमा सुन्ने मान्छे पनि यहाँ छ। अनि हाम्रो 2007 देखि अहिलेसम्म सुन्ने मान्छे तपाईँहरू यहीँ हुनुहुन्छ। अनि हामी भाषणमा भन्दा पनि बेसी काममा नै बिलिभ गर्नुपर्छ। हेर्नुहोस्, किन बोलेको कुरा पुगेन भने हामी पनि यहीँ बस्ने लिडरहरू हो, अनि तपाईँहरू यहीँ बस्ने जनता हो। अनि हावा हावा बोलेर जब नहुँदा चाहिँ अहिलेसम्म लिडरहरूलाई मान्छेले त्यस्तो अझै पत्ताएको छैन। हेर्नुहोस्, प्रमिस दिँदै काम नहुँदै धेरै घटनाहरू घटिसकेको छ र मान्छेहरूलाई पनि विरक्त भइसकेको छ। हेर्नुहोस्, भाषण सुन्दा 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 यसले के लिडरहरूले दिन्छ कि भनेर मान्छेहरू झुक्रिन्छन्। त्यस्तो कल्चर डेभलप भइसकेको छ र भाषण ज्यादा नदिउँ। तपाईँहरूलाई पनि भाषणदेखि विरक्त भइरहेछ मलाई थाहा छ। हामी सबै मिलेर राम्रो कर्म र राम्रो बाटोपट्टि लागौँ र हामीले जो पनि हाम्रो लिडरहरू छ कालिम्पोङको, हुने बाचा गर्नुहोस्, नहुने बाचा नगर्नुहोस्, हुने आशा देखाउनुहोस्, नहुने आशा नदेखाउनुहोस्। किन हामीले लिडर बोलेपछि मान्छेलाई ठुलो आशा लाग्छ, अनि त्यो आशा नहुँदा चाहिँ हाम्रो अर्गनाइजेसनलाई धक्का पुग्छ। हेर्नुहोस्, नहुनेलाई तपाईँहरूले सिधै अहिले हुँदैन पर्खिनुपर्छ भन्नुपर्छ र हुनेलाई चाहिँ हामीले गरेर देखाउनुपर्छ। अब मान्छेले बुझिसकेको छ, मान्छेले हाम्रो हिल्सको मान्छेले राजनीतिक एकदमै परिपक्व भइसकेको छ। जति झुकाउनु थियो झुकायो लिडरहरूले, अब झुकाएर त हुँदैन, अब सिधा भन्नु पर्नुपर्छ, झुकाउने दिन गयो। हेर्नुहोस्, आफ्नो कर्म राम्रो गर्नुहोस्, बोली वचन ठिक राख्नुहोस्, आफूभन्दा ठुलोलाई आदर गर्नुहोस्। डेभलपमेन्ट र विकासले मात्रै पार्टी हुन्छ भन्ने एउटा प्रथा चलेको छ, त्यो होइन। हेर्नुहोस्, विकासले डेभलपमेन्टले मात्रै पार्टी हुने हो भने त जीटीए अफिसमा जीटीएमा पैसा तोड्ने बित्तिकै गोर्खा जनमुक्ति मोर्चा पनि सकिन्छ फेरि। हाम्रो जो जो लिडरसिप गर्नुहुँदैछ हेर्नुहोस्, आफ्नो संस्कार र कल्चर चाहिँ ठिक राख्नुहोस्, एटलिस्ट मान्छेले भनेको सुनिदिनुहोस्, उहाँलाई राम्रो अनर गरिदिनुहोस्। सबै कुरो हामीले पनि सक्दैनौँ गर्नु भनेर उहाँहरूलाई पनि थाहा छ। हामीले हुने कुरा कोसिस गरिदिनुपर्छ र नहुने कुरो किन हुँदैन त्यो बुझाउनुपर्छ। र सबै कुरा आँच देखाउँदा देखाउँदा देखाउँदै त्यो घडा फुटे जस्तो फुट्छ एक दिन गएर। र त्यस्तो प्रथा चाहिँ हामीले बन्द गरौँ अब।
खोजखबरका आजका खबरहरू यति नै। अरू ताजा खबरहरूका निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। ताजा खबरहरू सबैभन्दा पहिला पाउनको निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।